सरकारी रेकर्ड अनुसार सरकारी कर्मचारीलाई तलब दिने लगायतको चालु खर्चको पैसा केही बढी खर्च भएको देखिए पनि विकास बजेटको खर्चको आकार भने न्यून मात्रामै देखिएको छ। अर्थ मन्त्रालयको अनुसार झण्डै 3 खर्बको विकास बजेट पहिलो 4 महिनामा 27 अर्ब मात्रै खर्च भएको छ। झण्डै 9%को हाराहारीमा पहिलो 4 महिनामा खर्च भएपछि सरकारको खर्च गर्न सक्ने क्षमतामाथि नै प्रश्न उठेको छ। यस्तै मेसोमा संसदको अर्थ समितिले सबै विकासे मन्त्रालयका सचिवहरूलाई बोलाएर छलफल गरेको छ। छलफलका क्रममा अर्थ मन्त्रालयले बजेट खर्च हुन नसक्ने समस्याको समीक्षा जरुरी रहेको बताएको छ।
भौतिक प्रगति चाहिँ हाम्रो भएको तर वित्तीय प्रगति नभएको स्थिति देखियो। या त हाम्रो भुक्तानीमा त्यसको डिले भइरहेछ या भुक्तानी कन्टेन भइरहेछ, रोकिरहेछ, अथवा भुक्तानी पछि गर्ने गरी अहिले कार्य प्रगति भइरहेछ। दोस्रो चाहिँ अहिले मोबिलाइजेसनको लागि जुन दिने हाम्रो चलन छ, ठेक्कापट्टा भइसकेपछिको जुन 20%सम्म चाहिँ हामीले मोबिलाइजेसन दिन सक्थ्यौँ, त्यो मोबिलाइजेसनलाई हामीले सङ्कुचित गरेर अहिले 10% र 10%मा पनि 5% र 5% दुईपटक, अहिले सुरुमा 5% र अलिकति कार्य प्रगति भएपछि फेरि 5%। यो कारणले खर्च घटेको हो कि होइन भन्ने कुरा चाहिँ एक फेरि हामी विश्लेषण गर्नु जरुरी छ।
सबैभन्दा बढी विकासे बजेट रहेको भौतिक पूर्वाधार तथा यातायात विकास मन्त्रालयको खर्च सबैभन्दा बढी रहेको भए पनि अहिलेसम्म जम्मा 10% मात्रै बजेट खर्च गर्न सकेको छ। कुल 1 खर्ब 44 अर्ब बजेट रहेको मन्त्रालयले अहिलेसम्म 10% मात्रै खर्च गर्न सकेको हो। तर मन्त्रालयले भने सार्वजनिक खरिद नियमावली परिवर्तन भएपछि म्याद थपको अन्यल, ठेका प्रक्रियामा ढिलाइ हुने तथा ठेकापछि यसअघि 20% पेस्की दिने गरेकोमा अहिले 10%मा झारिएकोले पनि बजेट खर्च कम भएको देखिएको दावी गरेको छ।
पूर्व तयारी नगरिकन, विगतमा हामी तयारी नगरिकन ठेकापट्टा लगाउँथ्यौँ, 20% पेस्की दिइहाल्थ्यौँ, 10 पहिला त्यसपछि 10, त्यसले गर्दा नि खर्च देखिन्थ्यो। त्यो त नियन्त्रण भएको छ। अहिले पेस्की हामीले चाहिँ 5% भन्दा बढी नदिने, त्यसपछि ठेका लगाएपछि त्यसपछि केही काम भएपछि अर्को 5%सँग थप्ने। हुन त ऐन नियमावलीमा त संशोधन भएको छैन, त्यहाँ अप टु 20% लेखेको हुनाले हामीलाई थाहा छ 20% दिनुपर्छ भन्ने छैन। तर विगतमा हामीले फ्ल्याटली 20% दिएकै हो, 10 10 गरेर 10 पनि पहिला सुरुमा दिने, अलिअलि एउटा मेसिन ल्यायो भने अर्को 10 दिने गरेर 20 दिएकै हो। त्यसले गर्दा पनि खर्च बढी देखिन्थ्यो। अहिले चाहिँ हामीले सुरुमा 5 दिने, त्यसपछि केही काम भइसकेपछि साँच्चीकै फिल्डमा रियल काम भइसकेपछि मात्रै अर्को 5 थप्ने 10 भन्दाखेरि त्यसले गर्दा पनि खर्च चाहिँ कम नै देखिन्छ।
संसदको अर्थ समितिमा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले विकासे बजेट खर्च हुने वातावरण बनाउन सरकारले काम गरिरहेको दावी गरेका छन्।
हामी यति धेरै निर्माणको काम अघि बढाउँदैछौँ, अब नदीजन्य निर्माण सामग्रीले मात्रै हाम्रो गिटी बालुवा रोडाको समस्या समाधान हुँदैन है। त्यसो हुनाले हामीले वातावरणलाई प्रतिकूल असर नपर्ने गरी हामीले यस्ता निर्माण सामग्रीको उत्खननको बारेमा अलिकति अलिकति फरक ढङ्गले पनि सोच्नुपर्छ। हामीले केही न केही पहाड नफोडिकन हामीले खोजेको चाहिँ निर्माण सामग्री पनि प्राप्त गर्न सक्दैनौँ। यसमा संसदीय समितिहरूले र खास गरी पार्लियामेन्टले नै एउटा एउटा चाहिँ मार्गदर्शन गरोस्।
समितिमा मन्त्रालयका सचिवहरूले ठेका प्रक्रिया, जग्गा अधिग्रहण, सार्वजनिक खरिद नियमावली र तिनै तहको समन्वयमा कमी हुँदा कतिपय आयोजनाहरू प्रभावित भएको बताएका छन्। संसदीय समितिले बोलाएको बैठकमा सांसदहरूले सङ्घीयता पछिको वित्तीय सङ्क्रमणकालको नाममा हरेक वर्ष बजेट खर्च न्यून हुने अवस्था आउन नदिन अर्थ मन्त्रालयले कदम चाल्नुपर्ने सुझाव दिएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सेनाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।